अहिले धेरैजसो नेपाली विद्यार्थी आयुर्वेद चिकित्सा पढ्न भारत जाने गरेका छन्। पतञ्जलि योगपीठले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन लिई नेपालमै आयुर्वेदिक चिकित्सा अध्यापन गराउने प्रस्ताव समेत केही समय अगाडि राखेको थियो, तर स्वीकृत भने दिएको छैन। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल सरकारले चाहेमा आयुर्वेदिक कलेज खोलिदिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा आयोजित संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले आयुर्वेदिक उपचार पद्धति वर्तमान समयमा पनि उत्तिकै प्रभावकारी भएको बताउनुभयो। यसलाई प्रवर्धन गर्नुपर्ने भन्दै उहाँले नेपाल सरकारले चाहे भारतले नेपालमा आयुर्वेद क्याम्पस खोलिदिने बताउनुभयो।
नेपाल में आयुर्वेद का विस्तार दोनों देशों के सांस्कृतिक और व्यापारिक हित में है। यदि नेपाल चाहे तो भारत नेपाल में आयुर्वेदिक कॉलेज खोल सकता है।
हुन त नेपालमा आयुर्वेदिक क्याम्पस नभएको होइन। त्रिभुवन विश्वविद्यालयले Bachelor in Ayurveda Medical Science र Masters in Ayurveda Medical Science सञ्चालन गरिरहेकै छ। यसैगरी नेपाल संस्कृत विश्वविद्यालयले 3 वर्षे प्रमाणपत्र तह र स्नातक तहमा आयुर्वेद शिक्षा अध्यापन गराइरहेको छ। सिटिभिटीले भने एसएलसी उत्तीर्ण भएका विद्यार्थीका लागि 15 महिने आयुर्वेद तालिम र 3 वर्षे प्रमाणपत्र तहको अध्ययन गराउँदै आएको छ। नेपालमा आयुर्वेद क्याम्पसको कमी भन्दा पनि आयुर्वेद शिक्षामा सरकारको ठोस नीति र व्यवस्थापनको कमी हो। हाल नेपालमा आयुर्वेद क्याम्पसहरूको अवस्था अत्यन्त नाजुक छ। त्रिवी र काउन्सिलको अनुगमनबाट समेत कलेजमा विषयगत शिक्षक, कक्षा कोठा तथा प्रयोगात्मक ज्ञानका लागि चाहिने सामग्रीको अभाव रहेको देखिएको छ। यतिसम्म कि उक्त कलेजमा बिरामीको उपचारका लागि अस्पताल समेत छैन। 15वटा विभागका लागि कम्तीमा 15 शिक्षक हुनुपर्नेमा नियमित र आंशिक सहित जम्मा 4 शिक्षक कार्यरत छन्। यसले गर्दा व्यवस्थित रूपमा आफूसँग भएको स्रोत साधन र जडीबुटीलाई प्रयोगमा ल्याउने र ठोस नीति बनाएर आयुर्वेद शिक्षामा अघि बढ्ने हो भने आयुर्वेदमा नेपाल अघि बढ्न सक्छ। नेपालमै साधन स्रोत र जडीबुटीको उपलब्धता भएकोले उद्यमी समेत बन्न सकिने र राम्रो आम्दानी गर्न सकिने भएकाले आयुर्वेदिक अध्ययनमा आकर्षण बढ्दो भए पनि सीमित कोटा र दक्ष प्रोफेसरको समस्या परेको छ। यसअघि नेपालबाट उत्पादित स्नातक जनशक्तिलाई भारतले मान्यता नदिने कारणले स्नातकोत्तर तहको जनशक्ति उत्पादनमा समेत समस्या देखिएको हो, जसले गर्दा आयुर्वेद चिकित्सकले चाहेर पनि उच्च तहको अध्ययन पूरा गर्न पाएका छैनन्। केही समय अगाडि पतञ्जलि योगपीठले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन लिई नेपालमै आयुर्वेदिक चिकित्सा अध्यापन गराउने प्रस्ताव गर्नु र अहिले भारतले नेपालमा आयुर्वेदिक क्याम्पस खोलिदिन्छु भन्नुले नेपालमा आयुर्वेदिकमा धेरै सम्भावना छ भन्ने कुरा निश्चित छ। तर अरूको मुख ताक्नुभन्दा सरकारले आयुर्वेद शिक्षालाई व्यवस्थित गर्न जरुरी देखिन्छ, किनभने नेपालका जडीबुटी विभिन्न माध्यमबाट भारत जाने र औषधि बनेर महँगो रूपमा नेपाल भित्रिने क्रम जारी छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।